दर्शक नमस्ते सबैजनालाई। आशा गर्छु सबैजना चाहिँ आरामै सन्चै हुनुहुन्छ होला। हामीले तपाईँहरूको लागि भनेर धेरै समय पछाडि एउटा इन्फर्मेटिभ भिडियो लिएर आएका छौँ। आजको हाम्रो यो भिडियोमा हामी के टपिकमा कुरा गर्नेछौँ भने अहिले धेरैजना नेपालीहरू चाहिँ नेपालबाट क्रोएसियाको लागि एप्लाई गरेर बस्नुभएको छ, वर्क पर्मिटको वेटिङमा हुनुहुन्छ र त्यसै गरी एकदमै धेरै ठुलो सङ्ख्यामा चाहिँ साथीहरू चाहिँ नेपालबाट र इन्डियाबाट चाहिँ भिएफएस गरेर भिजाको डिसिजनको वेटिङमा हुनुहुन्छ। तर अहिले सबभन्दा ठुलो मुद्दा भनेको चाहिँ नेपालबाट क्रोएसिया कसरी जाने भन्दा पनि क्रोएसियामै भएका इलिगल र बेरोजगार भएका नेपालीहरूलाई चाहिँ अब अप्सन के छ त भन्ने बारेमा चाहिँ हामी यो भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछौँ। आउनुहोस्, यो भिडियोलाई ढिला नगरिकन सुरु गरौँ। अहिले जति नै मान्छे नेपालबाट चाहिँ क्रोएसियाको लागि वेटिङमा हुनुहुन्छ त्योभन्दा कै गुणा बढी मान्छेहरू चाहिँ क्रोएसियामा अहिले हालको अवस्थामा चाहिँ बेरोजगार भएको देखिन थालिएको छ। क्रोएसियामा चाहिँ अहिले धेरै जसो लङ टर्म वर्क पर्मिटमा भन्दा पनि सिजनल वर्क पर्मिटमा चाहिँ धेरैजना साथीहरू विगतको दिनमा जानुभएको छ र जाने क्रममा पनि हुनुहुन्छ। र कतिपय साथीहरूलाई त आफ्नो वर्क पर्मिट सिजनेबल हो कि लङ टर्म हो भन्ने कुराको पनि ज्ञान हुँदैन। जो साथीहरू लङ टर्म वर्क पर्मिटमा जानुभएको छ, जसले चाहिँ एउटै कम्पनीमा बसेर काम गर्नुभएको छ, कम्पनी चेन्ज गर्नुभएको छैन, भ्यालिड टिआरसी छ, उहाँहरूको लागि अहिलेसम्म केही पनि समस्या छैन। तर जो साथीहरू सिजनेबल वर्क पर्मिटमा जानुभएको छ र अब चाहिँ सिजन सकिने बेलामा कम्पनीहरूले चाहिँ अब हामीलाई चाहिँ वर्कर चाहिँदैन भनेर वर्कर निकाल्दै गर्दा र क्रोएसियामा दिन प्रतिदिन चाहिँ रुलहरू चेन्ज हुँदै गर्दाखेरि चाहिँ नेपाली आप्रवासीहरूका लागि चाहिँ एकदमै गाह्रो हुँदै गएको छ। अहिले क्रोएसियामा लगभग 3000 भन्दा बढी चाहिँ नेपालीहरू बेरोजगार भएको अनुमान लगाउन सकिन्छ। हामीले थाहा पाएअनुसार चाहिँ जाग्रेब, स्प्लिट, जादर, पुलाका होस्टलहरूमा चाहिँ प्रत्येक होस्टलहरूमा चाहिँ नेपालीहरू उल्लेखनीय सङ्ख्यामा चाहिँ बेरोजगार भएर चाहिँ बसिराख्नु भएको छ। र सिजनेबल वर्क पर्मिटमा जाँदा या सिजनेबल भिजामा जाँदा चाहिँ के कस्तो समस्या आउँछ भन्दाखेरि चाहिँ सिजनेबल वर्क पर्मिटमा जानु भनेको एउटा सीमित समयको लागि मात्र कामको लागि जानु हो, जुन चाहिँ यहाँबाट पठाउने नेपालका म्यान पावर एजेन्टहरूले चाहिँ स्पष्ट रूपमा खुलाएर भन्दैनन्। सिजनेबल वर्क पर्मिटमा जाँदाखेरि चाहिँ 6 महिनादेखि 8 महिनासम्म मात्र काम गर्न सकिन्छ र त्यो भिजा या त्यो टिआरसी सके पछाडिदेखि अफ सिजन लागे पछाडि हिउँ पर्न थालेदेखि चाहिँ धेरै कम्पनीहरू बन्द हुन थाल्छन्, जुन चाहिँ आउटडोरको काममा लागेका हुन्छन् उनीहरू चाहिँ बन्द हुन थाल्छन्। र बन्द हुँदै गर्दाखेरि चाहिँ धेरैले चाहिँ हामीलाई अब वर्कर चाहिँदैन, तिमीहरू चाहिँ अब आफ्नो बाटो लाग, आफ्नो बाटो खोज भनेर चाहिँ बेलैमा उनीहरूलाई चाहिँ बाटो लगाउन थाल्छन्। अब समस्या कहाँ आउँछ भन्दाखेरि चाहिँ त्यस्ता वर्कर जो चाहिँ सिजनेबलमा गएका छन् र अब सिजन सकेर एउटा कम्पनीबाट अर्को कम्पनीमा जाँदैछन्, तिनीहरूलाई तिनवटा चिजले एकदमै धेरै अप्ठ्यारो पार्छ। एउटा काम, अर्को खाना बस्न र अर्को डकुमेन्ट्स। अब सबभन्दा सुरुमा कुरा गरौँ डकुमेन्टको बारेमा। क्रोएसियाको रुल अनुसार चाहिँ क्रोएसियामा तपाईँ भिजा लगाएर जुन कम्पनीमा जानुभयो त्यो कम्पनीमा टिआरसी यानि टेम्पोररी रेजिडेन्ट कार्ड बनिसके पछाडि चाहिँ तपाईँ त्यो कम्पनीको लागि चाहिँ एउटा वर्करको रूपमा हुनुहुन्छ, जसको चाहिँ डकुमेन्ट त्यही कम्पनी, सम्बन्धित कम्पनीले बनाइदिएको हुन्छ। र कुनै कारणवश कम्पनीले निकालेको खण्डमा या तपाईँ आफै निस्केको खण्डमा चाहिँ त्यो टिआरसीको पूर्ण रूप अधिकार चाहिँ कम्पनीको हुन्छ। धेरै जसो कम्पनीले चाहिँ त्यो टिआरसीहरू रिटर्न लिने गर्छ र त्यस्तो खण्डमा चाहिँ अब तपाईँहरूको टिआरसी चाहिँ कम्पनीले रिटर्न लिए पछाडि भोलिको दिनमा तपाईँहरू अर्को कम्पनीमा चेन्ज गर्नु पर्दाखेरि चाहिँ अब अप्ठ्यारो हुन्छ। किन भन्दाखेरि तपाईँसँग जुन टिआरसी थियो त्यो त लगिसक्यो, अब तपाईँसँग आफ्नो डकुमेन्टको नाममा पासपोर्ट छ र एक्सपायर भएको भिजा छ, जसले गर्दाखेरि चाहिँ अर्को नयाँ कम्पनीमा जाँदाखेरि चाहिँ तपाईँहरूलाई अब डकुमेन्टको लागि अप्ठ्यारो पर्छ। तपाईँ एउटा कम्पनीबाट अर्को कम्पनीमा चेन्ज गर्दाखेरि चाहिँ सबभन्दा सुरुमा जसरी नेपालबाट वर्क पर्मिट लिएर जानुभएको थियो त्यसरी नै फेरि तपाईँले चाहिँ वर्क पर्मिट एप्लाई गरेर जानुपर्ने हुन्छ। र त्यसको लागि तपाईँलाई या त पुरानो टिआरसी खोज्छ या ओआइबी भनिन्छ, ओआइबी नम्बर खोज्छ या त पुलिस रिपोर्ट खोज्छ, जुन चाहिँ क्रोएसियाकै हुनुपर्छ। अब त्यस्तो खण्डमा चाहिँ के गर्न सकिन्छ भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले सर्वप्रथम त अबको जुन सेप्टेम्बर अक्टोबरमा अफ सिजन सुरु हुन्छ र धेरैजना बेरोजगार हुँदै जान्छन्, त्यस्तो खण्डमा चाहिँ अब समस्या त हामीले अलरेडी देखिसक्यौँ, अब त्यसको सोलुसनतिर पनि लाग्नुपर्छ। हामीले डकुमेन्ट्समा के समस्या आउँछ भनेर कुरा गऱ्यौँ। अब दोस्रो कुरा, यो आउने अफ सिजनमा सेप्टेम्बर अक्टोबर पछाडिदेखि चाहिँ अर्को दोस्रो समस्या भनेको चाहिँ खान या बस्न हो। धेरैजना नेपालीहरू अब यो अफ सिजनदेखि चाहिँ बेरोजगार हुन थाल्छन् र सबैजना चाहिँ मुभ भएर आउने भनेको जाग्रेबतिर हो। र जाग्रेबमा अहिले एकदमै कम होस्टेलहरू छन् जुन चाहिँ अहिलेदेखि नै प्याक छन् र अब हामीले यो अनुमान लगाउन सक्छौँ, अहिलेदेखि नै एउटा होस्टेलमा 70 70 80 80 जनाहरू चाहिँ एउटै रुममा चाहिँ 8-10 जनालाई कोचेर राखेको अवस्था पनि छ भने अब यो अनुमान लगाउन सकिन्छ कि अफ सिजनको टाइममा सेप्टेम्बर अक्टोबरको बेलामा चाहिँ जब 3 देखि 4 हजार जना चाहिँ बेरोजगार भएर जाग्रेब सिटीतिर आउन थाल्छन्, तब त्यहाँको अवस्था चाहिँ के हुनसक्छ भनेर चाहिँ हामीले अहिले नै एउटा अनुमान लगाउन सक्छौँ। पछिल्लो वर्ष चाहिँ एउटा न्युज एकदमै भाइरल भएको थियो नेपालमा र युरोपमा, पोर्चुगलमा चाहिँ नेपालीहरू रोडमा सुत्न सुत्दा बाध्य भएका थिए भनेर चाहिँ एउटा न्युज फैलिएको थियो। अब त्यसै गरी यो वर्षमा चाहिँ क्रोएसियामा जाग्रेबको सिटीमा चाहिँ नेपालीहरू चाहिँ रोडमा चाहिँ सुत्न बाध्य भए भनेर चाहिँ खबर सुन्न नसकिएला भन्न सकिन्न। अब त्यसको लागि पनि के गर्न सकिन्छ भनेर पनि हामीले यो भिडियोमा कुरा गर्नेछौँ। र अर्को कुरा रह्यो कामको। मैले डकुमेन्टको कुरामा चाहिँ तपाईँहरूको कामको पनि कुरा जोडिसकेको छु हैन। अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ डकुमेन्ट्सहरू कसरी बनाउन सकिन्छ सिजनेबल वर्करले। अब पोर्चुगलले चाहिँ आफ्नो ढोका बन्द गरिसक्यो, पोर्चुगलमा चाहिँ लिगल इन्ट्री गर्न सकिँदैन। लिगल इन्ट्री भइगए तापनि तपाईँको चाहिँ त्यहाँ गएर सेफ लक हुँदैन, कार्ड बन्दैन, टिआरसीको लागि एप्लाई हुँदैन, फिङ्गर हुँदैन। त्यस्तो अवस्थामा चाहिँ क्रोएसियामा भएका इलिगल नेपालीहरू जो बेरोजगार छन् र जो बेरोजगार हुनेवाला छन्, जो इलिगल हुनेवाला छन्, त्यस्ता नेपालीहरूले चाहिँ अब के गर्न सक्छन् त, के छ अप्सन भनेर चाहिँ हामी यो भिडियोमा तपाईँहरूलाई विस्तृत रूपमा बताउनेछौँ। ओके, अब हामीले कुरा गऱ्यौँ क्रोएसियामा चाहिँ अहिले नेपालीको अवस्था के छ र आउन सक्ने अवस्था के हुनेछ भन्ने बारेमा तपाईँहरूलाई मैले जानकारी गराइसकेँ। र अब यसको अप्सनहरू के छ त, जस्तै अब पहिलो अप्सन के हुन्थ्यो, पहिलो रोजाइ के हुन्थ्यो नेपाली तथा युरोपमा हुने अन्य नेपाली, क्रोएसियामा बाहेक अरू देशमा हुने अन्य नेपालीको अप्सन के हुन्थ्यो भन्दाखेरि चाहिँ सबैको चाहिँ रोजाइमा पहिलो देश चाहिँ पोर्चुगल आउँथ्यो। तर अहिले चाहिँ केही समय अगाडि पोर्चुगलले आफ्नो चाहिँ बोर्डरहरू बन्द गरिदिएको छ, लिगल इन्ट्री बन्द गरिदिएको छ। लिगल इन्ट्री अरू अरू केही अप्सन लगाएर गए पनि सेफ लक बन्द छ। सेफ लक भन्नाले चाहिँ टिआरसीको लागि जुन प्रोसेस गरिन्छ लिगल हुनको लागि, त्यो अप्सन नै उसले बन्द गरिदियो। त्यही भएर अहिले पोर्चुगललाई चाहिँ एकछिन हामी साइडमा राखेर अब पोर्चुगल बाहेक अरू कुन देशमा चाहिँ अप्सन छ त, कुन देशमा चाहिँ हामीले एउटा अप्सन बनाएर चाहिँ जान सकिन्छ, काम गर्न सकिन्छ, त्यहाँ बस्न र कमाउन सकिन्छ भनेर चाहिँ हामीले कुरा गर्छौँ। अप्सन नम्बर 1 को बारेमा कुरा गरौँ। अप्सन नम्बर 1 मा रहेको छ पोल्यान्ड। धेरैजना साथीहरूलाई अहिले थाहा भइसकेको पनि कुरा हो र धेरैजनालाई अलिकति थाहा पनि छैन। क्रोएसियामा रहेको मान्छे जो चाहिँ पोल्यान्डमा गएर काम गर्न चाहन्छ उसले चाहिँ लिगल्ली गएर चाहिँ काम गर्न सक्छ। तर त्यसको पनि केही क्राइटेरियाहरू छन्, केही मापदण्डहरू छन्, त्यो कुरा चाहिँ पुरा गरेर जान सकिन्छ। यसको मतलब यो होइन कि तपाईँ क्रोएसियामा हुनुहुन्छ, तपाईँसँग क्रोएसियाको भिजा छ, तपाईँ चाहिँ यत्तिकै टिआरसी छ भन्दैमा चाहिँ गएर कामै गर्न चाहिँ पाइँदैन। तपाईँ यदि क्रोएसियाको टिआरसी होल्डर हो, भ्यालिड टिआरसी छ भने तपाईँ युरोपियन युनियनको सेन्जेन देशहरूमा गएर फ्रिली घुम्न सक्नुहुन्छ, डुल्न सक्नुहुन्छ, भ्याकेसन मनाउन सक्नुहुन्छ। तर काम भने एकदमै सीमित देशहरूमा मात्रै गर्न सकिन्छ, त्यहाँको प्रक्रिया पुर्याएर जानुपर्छ। अब पोल्यान्डको बारेमा कुरा गरौँ। पोल्यान्डको चाहिँ प्रक्रिया के हो त, पोल्यान्ड चाहिँ कसरी जान सकिन्छ त भनेर हामी कुरा गरौँ। यो क्राइटेरिया चाहिँ सबभन्दा एकदमै इम्पोर्टेन्ट काम लाग्ने चाहिँ हाम्रो सिजनेबल वर्कर हुनुहुन्छ, सिजनेबल भिजामा जो हुनुहुन्छ, जसको टिआरसी चाहिँ अक्टोबर नोभेम्बरतिर सकिँदैछ, उहाँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अब पोर्चुगलले त ढोका बन्द गर्यो, अब पोल्यान्डको लागि चाहिँ हामीले एकदमै सोच विचार गरेर गर्नुपर्छ। पोल्यान्डको लागि चाहिँ सर्वप्रथम त के हुनु पर्यो भन्दा तपाईँसँग चाहिँ भ्यालिड टिआरसी हुनु पर्यो, लगभग 2 देखि 3 महिनाको। अनि दोस्रो कुरा चाहिँ तपाईँले क्रोएसियाबाट पोल्यान्ड मुभ हुन, एज अ वर्क पर्मिटमा मुभ हुन चाहिँ सर्वप्रथम त तपाईँले कुनै पनि पोल्यान्डको एउटा सम्बन्धित कम्पनीसँग चाहिँ कन्ट्र्याक्ट गरेर चाहिँ त्यहाँको वर्क पर्मिट पाउनुपर्ने हुन्छ। वर्क पर्मिट पाइसके पछाडि चाहिँ तपाईँको टिआरसीको डेट सकिनुभन्दा कमसेकम पनि 10 दिन अगाडि तपाईँ त्यो देशमा जानुपर्ने हुन्छ। त्यहाँ गइसके पछाडि चाहिँ अहिले कतिपय कम्पनीहरूले चाहिँ इजिली त्यहाँ पर्मिट भइसके पछाडि त्यहाँको टिआरसीको लागि एप्लाई गरेर नेपाली वर्करहरू राखिरहेका छन् र हाम्रै धेरैजना साथीहरू पनि क्रोएसियाबाट पोल्यान्ड मुभ हुनुभएको धेरैजना साथीहरू हुनुहुन्छ। त्यो भइसके पछाडि चाहिँ अहिले स्थायी समयको लागि चाहिँ एउटा सानो अप्सन भनेको चाहिँ पोल्यान्ड हो, जहाँ गएर चाहिँ तपाईँलाई कुनै पनि कम्पनीले एक्सेप्ट गरेर चाहिँ एज अ जबमा राख्यो भने तपाईँले फाइदाहरू के के छन् भन्दा तपाईँ क्रोएसियामा इलिगल हुनबाट बच्नुभयो र तपाईँ अब लिगल्ली अर्को देशमा गएर मजाले काम गर्न सक्नुहुन्छ। दोस्रो कुरा, त्यहाँको गभर्मेन्टले दिने बेसिक स्यालेरी भनेको क्रोएसियाको भन्दा लगभग 100 देखि 150 युरो बढी छ, भनेको तपाईँले 800 देखि 900 युरो चाहिँ बेसिक स्यालेरी जुनै पनि फिल्डमा तपाईँले पाउन सक्नुहुन्छ। र तेस्रो समस्या बस्नको लागि समस्या भएन, कम्पनीले नै तपाईँलाई एकोमोडेसन दिने गर्छ, फुडिङ कतिपयमा आफ्नो हुन्छ, कतिपयमा दिने गर्छ। त्यो भयो भने चाहिँ तपाईँ तिनटै प्रब्लमबाट जोगिनुभयो, तपाईँको डकुमेन्ट पनि लिगल भयो, तपाईँले जब पनि पाउनुभयो र तपाईँले चाहिँ इजिली बस्न पनि पाउनुभयो र काम पनि गर्न पाउनु र क्रोएसियाको भन्दा अलिकति थोरै बढी अर्न गर्न पाउनुभयो। र जो साथीहरू अलरेडी स्किल्ड वर्कर हुनुहुन्छ, जो अनस्किल्ड होइन, जो अलरेडी स्किल्ड हुनुहुन्छ, जो चाहिँ होटल लाइनमा, होटलको फिल्डमा हुनुहुन्छ, as a chef, as a cook हुनुहुन्छ, एज अ वेटर हुनुहुन्छ र टेक्निकल फिल्ड जस्तै एज जो चाहिँ वेल्डर हुनुहुन्छ, प्लम्बर, इलेक्ट्रिसियन, कन्स्ट्रक्सन वर्कर हुनुहुन्छ, उहाँहरूको लागि त अलिक बढी नै पे आउट हुन्छ। तपाईँको स्किल हेरेर, तपाईँको एक्सपिरियन्स हेरेर त्यसरी चाहिँ तपाईँले कम्पनीमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। धेरैजना साथीहरूले मलाई म्यासेज गर्नुहुन्छ, अप्सन त निस्क्यो तर कसरी जाने त, अब कसलाई कन्ट्याक्ट गर्ने, कसरी जान सकिन्छ भनेर पनि मलाई धेरैले प्रश्न गर्नुहुन्छ। अहिले जाग्रेबमा धेरै यस्ता एजेन्सिजहरू छन् जसले चाहिँ नेपालीलाई चाहिँ लिगल रूपमा चाहिँ बकाइदा सबै कुरा लिगल्ली चाहिँ क्रोएसियाबाट पोल्यान्ड मुभ गर्छन्। र यदि त्यस्तो कोही साथीहरू हुनुहुन्छ जो चाहिँ अहिले इलिगल बसिराख्नु भएको छ या जसको चाहिँ टिआरसी अब चाहिँ केही समयमा सकिँदैछ, जो चाहिँ अब क्रोएसियामा चाहिँ सम्भावना देख्नुहुन्न र जसलाई चाहिँ पोल्यान्ड मुभ हुनुहुन्छ भने उहाँहरूले मलाई डाइरेक्ट मेरो फेसबुकमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले मेरो आइडी यहाँ राखिदिएको छु र मलाई कन्ट्याक्ट गरेर म्यासेज गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई सक्दो गाइड गर्नेछु। धेरै यस्ता एजेन्सिजहरू छन् जसले चाहिँ केही फी चार्ज गरेर चाहिँ क्रोएसियाबाट चाहिँ पोल्यान्डको लागि लिएर जान्छन्, सम्पूर्ण जिम्मेवारी लिएर त्यहाँ बस्ने, खाने, काम लगाउने, टिआरसीदेखि लिएर सबै कुराको जिम्मा लिएर पठाउने गर्छन्। ओके, अब दोस्रो अप्सनको बारेमा कुरा गरौँ। जसरी पोल्यान्ड एउटा अहिले राम्रो अप्सन छ नेपालीहरूको लागि, त्यसै गरी अहिले दोस्रो एउटा राम्रो अप्सन भनेको स्पेनलाई लिन सकिन्छ। स्पेन त्यस्तो देश हो जसले चाहिँ एज अ पोर्चुगल नै जसरी इलिगल इमिग्रेन्टहरूलाई पनि आफ्नो देशमा चाहिँ एज अ लिगल रेजिडेन्टको रूपमा लिने गर्छ, जहाँ गएर चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। तर अहिले समस्या के छ भन्दाखेरि धेरैजना साथीहरूले मलाई म्यासेज गर्नुहुन्छ जसको चाहिँ टिआरसी पनि छैन, जसको चाहिँ भिजा पनि धेरै समय अगाडि एक्सपायर भइसक्यो, जो चाहिँ 6 महिना 7 महिनादेखि इलिगली बसिराख्नु भएको छ लुकी छिपी गरेर, कसरी स्पेन जाने, कसरी यहाँबाट निस्किने भनेर म्यासेज गर्नुहुन्छ। त्यस्तो साथीहरूको लागि चाहिँ मसँग हाल कुनै पनि जवाब छैन। मैले स्पेन त्यस्तो साथीहरूलाई अप्सन दिएको हो जसको चाहिँ टिआरसी अब सकिनेवाला छ, जोसँग चाहिँ हातमा एउटा टिआरसी छ, जसले चाहिँ लिगल्ली जान चाहनुहुन्छ। जसरी तपाईँले पोल्यान्डको लागि गर्नुभयो त्यसरी नै तपाईँहरूले स्पेनको लागि चाहिँ तपाईँहरूले सुरुमा कम्पनी खोजिराख्नु पर्दैन, सुरुमै जब अफर लेटर चाहिँ चाहिँदैन। तपाईँसँग टिआरसी छ, तपाईँ मजाले बस या प्लेन चढेर चाहिँ स्पेन जान सक्नुहुन्छ। र त्यहाँ इम्पोर्टेन्ट डकुमेन्ट चाहिँ सबभन्दा सुरुमा के हो भन्दाखेरि चाहिँ एउटा अकोमोडेसन एग्रिमेन्ट, जुन चाहिँ तपाईँले एउटा घर या एउटा रुम, एउटा अपार्टमेन्ट चाहिँ रेन्टमा लिएर त्यहाँको घरधनीसँग चाहिँ एउटा अग्रिमेन्ट गर्नुपर्ने हुन्छ, एउटा अकोमोडेसन एग्रिमेन्ट, जसको आधारमा चाहिँ त्यहाँको लोकल अथोरिटी जुन गभर्मेन्ट अथोरिटी हुन्छ उसले चाहिँ तपाईँलाई त्यहाँ बस्नको लागि अथोरिटी दिइसके पछाडि भनेको तपाईँले मजाले काम आफ्नो तरिकाले जब खोजेर गर्न सक्नुहुन्छ। तपाईँ त्यति एउटा डकुमेन्टको कारणले गर्दा तपाईँ त्यहाँ लिगल बन्न सक्नुहुन्छ र फर्दर डकुमेन्ट टिआरसीको लागि तपाईँ इलिजिबल हुनुहुन्छ, तपाईँले मजाले अप्लाई गर्न सक्नुहुन्छ। त्यो भयो भने स्पेनमा तपाईँको तिनटै समस्या त्यहाँ पनि सकिन्छ, एउटा डकुमेन्टको समस्या, अर्को बस्ने समस्या र अर्को कामको समस्या। त्यसै गरी अर्को अप्सन रहेको छ एउटा दुईवटा देश जुन चाहिँ एज हामीले जर्मनीलाई लिन सक्छौँ। जर्मनीमा पनि त्यसरी नै तपाईँले पोल्यान्डको जसरी नै उताबाट एज अ चाहिँ वर्क पर्मिटमा चाहिँ कुनै कम्पनीसँग चाहिँ कन्ट्र्याक्ट गरेर जान सक्नुहुन्छ। अघि मैले पोर्चुगलको थोरै कुरा निकालेको थिएँ। पोर्चुगल अहिले तपाईँको लिगल इन्ट्री चाहिँ सबै वर्कर, सबै इलिगल वर्करको लागि बन्द भए पनि कुनै कुनै सेक्टरमा, कुनै कुनै फिल्डमा चाहिँ तपाईँ अझै पनि त्यहाँको कम्पनीसँग जब कन्ट्र्याक्ट साइन गरेर चाहिँ तपाईँ लिगल इन्ट्री लिएर गएर सेफ लक गर्न सक्नुहुन्छ। र यदि तपाईँ चाहिँ जब अफर निकाल्न सक्नुहुन्न भने अर्को एउटा राम्रो एउटा के अप्सन छ भन्दाखेरि चाहिँ तपाईँ एज अ पोर्चुगल चाहिँ इन्ट्री भएर लिगल इन्ट्री गरेर तपाईँले चाहिँ कलेज, युनिभर्सिटी या भोकेसनल एजुकेसन ट्रेनिङहरू, जसको चाहिँ जस्तै डिप्लोमाको ट्रेनिङ हुन्छ, 2 महिना, 3 महिना या 6 महिनाको कुकको ट्रेनिङ, सुसीको ट्रेनिङ, यस्तो ट्रेनिङहरूमा चाहिँ आबद्ध एडमिसन लिएर चाहिँ एज अ तपाईँ चाहिँ स्टुडेन्ट भिजामा चेन्ज गर्नुभयो भने तपाईँले सेफ लक गर्न सक्नुहुन्छ, लिगल इन्ट्री गर्न सक्नुहुन्छ, तपाईँको फाइनेन्स, सोसल सबै कुरा बन्छ र टिआरसीको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। धेरैजना साथीहरूलाई यो कुरा थाहा छैन, त्यो भएर पनि धेरैजना साथीहरू चाहिँ अब कहाँ मुभ हुने त भनेर एकदमै अन्यलमा हुनुहुन्छ। त्यही भएर चाहिँ मैले यो सबैजनाको लागि चाहिँ एउटा सानो इन्फर्मेटिभ भिडियो बनाइदिएको, ताकि धेरैजना साथीहरूलाई चाहिँ यो कुरा थाहा होस् र ठगिनेबाट जोगिनुहोस् र केही मद्दत होस् भनेर। यदि यो भिडियो कोही साथीहरूले हेरिरहनु भएको छ जो चाहिँ क्रोएसियाबाट अलरेडी मुभ भइसक्नु भएको छ पोल्यान्डतिर या मैले भने जस्तै ग्रिसतिर, स्पेनतिर, पोर्चुगलतिर, त्यस्तो साथीहरूले चाहिँ यदि केही आइडिया नलेजहरू छ र सेयर गर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा चाहिँ मजाले कमेन्ट गरिदिनु होला, ताकि अरू आउने साथीहरूको लागि चाहिँ हेल्प होस्। र जो साथीहरू चाहिँ नेपालबाट स्पेसली जो चाहिँ सिजनल वर्क पर्मिटमा जाँदै हुनुहुन्छ, त्यो साथीहरूलाई चाहिँ एकदमै अब सोच्नुपर्ने बेला आएको छ। किनकि अब तपाईँहरूले यतिखेर वर्क पर्मिट एप्लाई गरेको साथीहरू र यतिखेर चाहिँ भिजा चाहिँ वेटिङ गरेर बसिरहेको साथीहरूको चाहिँ म्याक्सिमम् अब जाँदाखेरि चाहिँ अफ सिजन लागेको हुन्छ र त्यो टाइममा भनेको बाहिरको कामहरू सबै कुरा बन्द हुन्छ, हिउँ परेर कम्पनीहरू बन्द भएर, र त्यस्तो केसमा चाहिँ गएर अझै बेरोजगार थपिने सम्भावना हुन्छ, कम्पनीहरू बन्द हुने सम्भावना हुन्छ। धेरै यस्तो केसहरू पनि सुनिन्छ, कतिपय साथीहरू चाहिँ नेपालबाट त उड्नुहुन्छ तर क्रोएसियामा चाहिँ जाग्रेबको इमिग्रेसनमा चाहिँ समातिनुहुन्छ, पर्मिट क्यान्सल भइसकेको छ, अब काम छैन भनेर, र एयरपोर्टबाट पनि फर्काएको धेरै केसेसहरू पनि छ। त्यही भएर चाहिँ हामीले अब जानुभन्दा अगाडि सबै कुरा सोच विचार गरेर एकदमै रिसर्च गरेर जानुपर्ने देखिन्छ। यदि तपाईँहरूलाई थप केही कुराहरू जान्न मन छ, केही प्रश्नहरू छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र म तपाईँहरूलाई तपाईँहरूको प्रश्नको जवाब दिने चाहिँ पुरा कोसिस गर्नेछु। आशा गर्छु यो भिडियोलाई पनि तपाईँ हाम्रो पुरानो भिडियो जस्तै धेरै माया र सपोर्ट गर्नुहुनेछ। जो साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन होला, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि तपाईँको एउटा सेयरको मद्दतले धेरैजना साथीहरूलाई मद्दत होस्। फेरि पनि यस्तै भिडियो लिएर हामी तपाईँसँग भेट हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोला। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।